नमस्ते ल फेरि सबैजनालाई है। धेरै दिनपछि चाहिँ म यस्तो टाइपले बनाउनु लाग्छु कि भिडियो है। यो आज यही मात्रै हुनसक्छ, अर्कोचोटि फेरि यस्तै छड्किने गर्छु। आज चाहिँ त्यो अस्ति म माछापुच्छ्रे बेस क्याम्प बुङ्गा गएको थिएँ नि त अस्ति हामी, त्यसको चाहिँ मैले यस्तो टिकटक टाइपमा नि भिडियोहरू बनाएको थिएँ कि अलिअलि। त्यो भिडियोहरू किन डिलिट गरेँ त्यत्तिकै पोस्ट नगरिकन, अब खिचेको चिज किन बेकारमा फ्याल्ने भनेर हो कि। धेरै भयो नि त, फर्केर आएको त धेरै भइसक्यो। त्यही पनि त्यो भिडियो फ्याल्न माया पनि माया लाग्यो, डिलिट हान्न माया लाग्यो, त्यसलाई नै फेरि हालिदिउँ आज भनेर। मेरो अरू भ्लगहरू पनि मैले खिचेको थिएन कि, थुप्रै भयो भ्लगहरू बनाएकै छैन। सानो सानो क्लिपहरू जोड्दै जोड्दै हिजो अस्तिको त्यस्तै त्यस्तै थियो मेरो सबै भिडियोहरू। अनि अस्ति जस्मिन दिदी आउनुभएको थियो कि, मेरो साथी हो, अनिल पाण्डे भन्छ, सबैले चिन्छ, पाण्डे पाण्डे भन्छ। दिदीले चाहिँ अस्ति युकेबाट आउनुभएको थियो दिदी, ल्याइदिनु भएको कि टोपी एनवाईको, राम्रो छ दिदी, thank you है जस्मिन दिदी। जस्मिन दिदी पनि धेरै दिनको लागि त होइन, थोरै दिनको लागि हो। फेरि हामी जस्मिन दिदीसँग बसेर एक दिन फेरि भ्लग फ्लग बनाउँला दिदीसँग, को हो दिदी भनेर पनि चिन्छ सबैले होइन। हाम्रो जिगर हो। अहिले त बिचरा साथी चाहिँ अब भगवान् बुद्धको काखमा पुगिसकेको छ साथी चाहिँ है, अहिले चाँडै नै गयो। अस्ति हामीले उनीहरूको नाममा फुटबल पनि खेलाएको थियो नि त, सेकेन्ड टाइम खेलाइसक्यो। अस्ति सेकेन्ड टाइम जाने बेला त, खेलाउने बेला त म गएन होइन। र आज चाहिँ हामी चाहिँ यो बुङ्गा गएको थियो, सानो सानो क्लिपहरू त्यसलाई नै मैले जोडेर हाल्न लाग्यो आज चाहिँ। कस्तो के के हुन्छ ल, कस्तो हुन्छ यो यस्तो खालको बनाएको भिडियो है। सुरु गर्नुभन्दा अगाडि चाहिँ के गरौँ भने, हामी चाहिँ पोखराबाट जाँदाखेरि मैले खिचेन कि त्यो सबै क्लिपहरू। टुबु डाँडा भन्ने छ कि यो माथि खुमे डाँडाभन्दा अलिक मुनिपट्टि टुबु भन्ने एउटा डाँडा छ, त्यहाँदेखि चाहिँ मैले यस्तरी छड्के यसरी खिचेको थिएँ कि अहिले जुन यो स्टाइल छ नि त, यसरी खिचेको थियो। टुबु गयो, टुबुपछि चाहिँ चिचिम्ले, टुबुबाट त चुस्स मात्रै हिँडेर मात्रै गएको हो, एकछिन थकाइ मारेर। त्यसपछि हामी चिचिम्ले पुगिहाल्छौँ। त्यसपछि चिचिम्लेबाटै हेरौँ हामी माथि बुङ्गासम्म भएको है। राम्रोसँग हेरिदिनु लास्टमा, अनि कमेन्ट समेन्ट लाइक साइकहरू, नयाँ नयाँ हुने चाहिँ सब्सक्राइब पनि गरिदिनु है। ल सुरु गरौँ भिडियो, अब अगाडि जाऊँ है।
हिँडिहाल्ने कि बस्ने?
के भन्ने?
हिँड्नै
हिँड्ने नि, जाम ल, जाम जाम जाम। पुरा माथि माथि सार्नु पऱ्यो नि त अनि।
अगाडि हिँड्नु तपाईँ, पछाडि। घाँस नछुने, घाँस।
मोबाइल मोबाइल।
घाँस नछुने तपाईँ।
हो र? टिपन यार। अगाडि घाँस छ र?
कस्तो मुजी।
अगाडि।
ए, यो त आएको रहेछ।
ए धन्य यार। दुईजनै।
जुगाको एक्सपर्ट है।
हो।
आँखा नाक त्यस्तै।
त्यस्तो थकी चाहिँ दिएको छैन है केटाहरूलाई। आयो यस्तै रोक्नै नहुँदैछ मासाला, आइहाल्दो रहेछ।
आइरहेछ, आइरहेछ। तपाईँ जानुहोस्, म
होइन कता अरे कि? घुँडा कता गयो यहाँको घुँडा खच्चर। सबलाई जुगाले भ्याइसकेको छ। अब उनीहरू गएपछि अलिकति बिस्तारै जानुपर्छ, नत्र जुगा फेरि उस हुन्छ यार, सक्रिय भएर बसिरहेको हुन्छ, हामीलाई खान्छ। अलिक पछि जानुपर्छ हामी। हामी खुमे डाँडा जाँदै चिचिम्लेबाट माथि उक्लिँदै हो है। यस्तो छ मौसम चाहिँ, सब कुहिरो लाग्छ, धमिलो, जुगासँग डर छ। अहिले त आएन, हिजो त डेन्जर आएको थियो। अब खुमे कस्तो छ, खुमे मौसम खुलेछ कि खुले छैन। अहिले चाहिँ यस्तो छ रुखहरू यस्तो डेन्जर भयानक छ।
10-15, 10-12 हजारको भेडा पायो भने हाल्ने नि
गाह्रो छ, गाह्रो। ट्रेक आउन गाह्रो छ है, विचार पुरा राम गाह्रो छ। सर्ट
खुट्टादेखि माथि हान्ने नै हुन्छ।
सबै हान्दैछु।
हो।
कस्तो छ यात्रा?
यात्रा त अब यस्तै हो, यो कठिनै छ यार, गाह्रो गाह्रो छ, थकान छ।
गाह्रै समयमा आयो नि त हामी, त्यही भएर। ल ठिक छ, त्यही पनि है। ल हेर खुमी डाँडाको ताल, खुमी डाँडामा यस्तो छ
मैले अहिलेसम्म देखेको नि, अहिलेसम्म नदेखेको।
है, भएन हो यो। यो हामी यस्तै ट्रेकिङ आउनेले गरेको, यो सेयर गुल्टाएको हो कि यो होइन। यस्तो नगरिदिउँ न दोस्तहरू प्लिज। सफा गर्न नसके नि फोहोर नगरौँ भन्छ नि त यार, एउटा स्लोगनै छ नि त अनि नगरपालिकाको यार होइन। यस्तो फलो गर न आयो सबैले यार प्लिज। यो चाहिँ यस्तो काम चाहिँ है कसैले नगरिदिउँ यार। ल यस्तो डाँडामा यार, यस्तो हाइटमा छ कि हामी लगभग अहिले कति 3000, 3500 फिटको भन्छ, मिटर है छ कि छैन हामी?
हजुर
एराउन्ड।
त्यस्तै छ होला। ल यस्तो म हाइटमा यस्तो फोहोर गरेर राखेको छ मान्छेहरूले यार।
पुरानो बाटो,
बाटो त डेन्जर देखेको यार,
पुरानो बाटो देखिछ र।
देखिएछ देखिएछ। यसो हात हल्लाइदिनु त हेरेर चाहिँ एकचोटि। सही।
ए घोडा पनि छ यहाँ त, घोडा
घोडा पनि रहेछ त्यहाँ अगाडि। हामी जाने त्यतै हो। त्यो हाम्रो सुभाषको ट्राइपोड झिक्न पर्ने भयो यार।
नै अर्को एउटा यस्तो
यो ठ्याक्कै सिधा गर्नुपर्छ कि बुझ्यो फोटो खिच्ने बेला।
अर्को एउटा छ त्यो ग्राउन्डबाटै हान्नु
काठ पनि छुट्याइदिएर यार खच्चरले के के गरेछ गरेछ बवाल गरेछ खच्चरले।
घुम्ने निकल जाए करो भन्नु, कुछ पैसे बचा कि घुम्ने निकल जाए करो। ल है
फेरि कुहिरो लाग्यो यार, फेरि कुहिरो लाग्यो। अहिले चाहिँ हामी खुमी डाँडाबाट माथि कोचनतिर जाँदैछौँ है।
जोकरको चाहिँ
हेर न यहाँ अहिले बिहान सब मौसम खुलेको थियो, अहिले फेरि यहीँ माथि हो कोचनको डाँडा यहीँ माथि हो। यो केटाहरू रमाइलो गर्दैछ, तर मौसम चाहिँ बन्द भइहाल्यो।
ए गाई त माथि त हामी त
बिहान 1-2 घन्टा मात्रै खुल्दो रहेछ, फेरि बन्द। माथिबाट कस्तो देखिन्छ कोचनको डाँडाबाट हेरौँ न फेरि।
ए रुमाल नै छ मसँग त,
यो रमाइलो छ यहाँ केटाहरूलाई बाटो बाटोमा इन्जोय गर्दै यहाँ यो दुईजना अगाडि छ।
गाई त नाप्दिन्छु। ए बल्ल भयो पुरै बबाल छ यार। तर फेरि क्यामेरामा फुल राम्रो नदेखिने कि खिच्छौँ भनेको गाइजहरू। ओहो शीतले त छोयो नि त,
हो
हुन्छ दोस्त, होइन जति छोयो झन् त्यति नै एनर्जी आउँछ दोस्त।
शीतले पुरै छोयो त यार, शीतलो हुन्छ कि है। त्यो पाखा तातेर कम गाह्रो थियो नि, शरीर तात्यो, यो पाखा पनि तात्यो त्यो है, राप आइरहेको थियो।
तल पनि झर्ने होला नि, कहाँबाट झर्ने हो बरु? राम्रोसँग झर यार, यो डरै लाग्ने यार। ल माथिसम्म है अलिकति है।
म्युजिक मिसाउँछ नि आफूले होइन?
म्युजिक मिसाउँछ।
फाइनली गाइस कोचन डाँडा आइपुग्यो हामी। लगभग खुमाईदेखि चाहिँ 2.5 घन्टा जतिको ट्रेक गरेपछि हामी चाहिँ कोचन डाँडा आइपुग्यो। अब भ्यू त के देखाउने, अब देखाउने लायकै छैन, चारैतिर यो कुहिरो लागेको जस्तो छ भयो।
हामीले हेर्न पाएन।
मौसम चाहिँ ठिक त ठिक हो कि शीतल भयो हिँड्नु। ल आइपुग्यो भनेको अब देखियो भने हेर, केही देखियो भने देखाउँला है। यहाँ चाहिँ नेपालको झन्डाहरू नि आयो त, हेरौँ न केटा। ल बाटो हो यो, 1 घन्टा जति हिँडेको यो बाटो, यस्तै छ बाटो सब, प्लास्टिक लाएर हिँड्दा झन् सब भिजिसकेको छ, पसिसकेको छ। लास्ट दुःख रहेछ यो बुकी आउन त लास्ट गाह्रो छ, गाह्रो लाग्यो मलाई त। हामी चाहिँ माछापुच्छ्रे बेस क्याम्प बुङ्गा आइसक्यो।
त्योबाट अगाडि बढिहाल।
त्यो त देखाउन पऱ्यो नि मान्छेलाई।
मेरो साथीहरू चाहिँ पहिला मैले फोटो एडिटहरू मैले हानेको एङ्गलहरूबाट हुन्छ नि, अब तिनीहरूकोसँग ड्रोन थियो होइन।
यसमा टाटु हान्दाखेरि यो आमा सास रोक्नु पर्ने लाइनिङ। आऊ सोल्टी आऊ।
फाइनली गाइस, नामै बिर्सिया फेरि, के रे नाम? ओ बसन्त, के रे राजकुमार, के रे यो ठाउँको नाम के रे? यो ठाउँको नाम बुङ्गा। ए बुङ्गा आइपुग्यो गाइस, बुङ्गा। ठ्याक्कै यहाँ माथि छ माछापुच्छ्रे, तर देखेन, बादल लाग्छ होइन। पोखरा देखिरहेछ यहाँबाट, देखियो पोखरा देखिरहेछ। अनि हामी चाहिँ यहाँ छ यो होटेल प्यारामाउन्ट हो क्या, hotel Paramount Machhapuchhre view point है। बाबा लगडा आउनुभयो है बुङ्गा।
नमस्ते, म किसान थापा मगर, यस बुङ्गाको होटल प्यानोरामाको सञ्चालक। भाइहरू आइदिनु भयो, मेरो रिक्वेस्ट सुनेर तपाईँहरूलाई कस्तो भयो कस्तो लाग्यो त्यसको बारेमा पनि अब हामी सोधपुछ गरौँला। तर अब आइन्दा अरूहरू आउनु इच्छा हुनेहरूलाई चाहिँ तपाईँहरू यो चाहिँ खोमैभन्दा माथि 4200 हाइटमा हो। यसको ठाउँको नाम चाहिँ माछापुच्छ्रे बेस क्याम्प बुङ्गा हो। तपाईँहरू आउँदाखेरि चाहिँ यहाँ आउनलाई चाहिँ 3 दिन लागेर आउनुपर्छ, 3 दिन लागेर आउनुपर्छ। 3 दिन आउँदाखेरि एक दिन यता रेस्ट क्याम्प, यता चिचिमले जता बस्दा नि हुन्छ। भोलिपल्ट कोर्जा बस्ने, त्यसपछि तेस्रो नाइटमा चाहिँ हामी यहाँ आइपुग्न सकिन्छ। यसको हाइट चाहिँ 4200 मिटर छ। यसमा चाहिँ तपाईँहरूले देख्नुभएछ, यसो फुलहरू देखाइदिनु। यहाँ चाहिँ दुनियाँ अब लगभग लगभग 7-8 थरीको बुगी फुलहरू देख्न पाइन्छ। यहाँबाट उभिएर हेरेपछि हामी लगभग लगभग यहाँ अन्नपूर्ण रेन्जबाट हिमचिली हुँदै मार्दी, माछापुच्छ्रे, अन्नपूर्ण 2, अन्नपूर्ण 3 हुँदै हामीले लगभग लगभग यहाँ 12-13वटा हिमालहरूको दृश्य हेर्न पाइन्छ। एउटा चाहिँ हामी चाहिँ यहाँ एउटा अप्सन पनि छ, हामी यहाँ मर्दी समिट पनि गर्न सक्छौँ है, मर्दी हिमालको समिट पनि गर्न सक्छौँ। यहाँबाट एक दिन हामी यहाँ माथि मर्दी हाई क्याम्प बसेर भोलिपल्ट चाहिँ क्लाइम्ब गर्न सकिन्छ। हामी चाहिँ यो माछापुच्छ्रे हो। तपाईँहरू यो माछापुच्छ्रे चाहिँ जताबाट हेर्दा पनि एकदम बेस्ट भनेको ठाउँ चाहिँ यो बुङ्गाको यो बेस क्याम्पबाट हेऱ्यो भने त्यो जतिको राम्रो चाहिँ सायद अरू ठाउँबाट देखिन्न होला। माछापुच्छ्रेलाई चाहिँ माछापुच्छ्रेको काखमै आएको फिल हुन्छ कि। यदि आउने इच्छुक हुनुहुन्छ भने तपाईँहरू भ्यूको लागि हेर्नु नै अब तपाईँहरू नेचर लभर नै छ भने तपाईँहरू चाहिँ बुङ्गा आउनुहोस्, welcome छ। हतार नगरिकन आउनु। 3 दिनको ट्रायल हो यो, 3 दिन गरेर यहाँ आइपुगिन्छ। हामी यताबाट फेरि हामी अर्कै बाटोबाट पनि पिपर ताल हुँदै यता करुवा पनि झर्न सकिन्छ। यो सर्किट पनि छ, यही बाटो फर्किनु पनि सक्नुहुन्छ, यताबाट नि सर्किट गर्न सक्नुहुन्छ। धन्यवाद।